सबैजनालाई नमस्ते। आजभोलि चाहिँ धेरै नै हाम्रो जापानमा चाहिँ भाइ बहिनीहरूको कम्प्लेन चाहिँ के छ भन्दाखेरि भुत आयो भुत आयो, घरमा तर्सन आयो, छल्न आयो भनेको चाहिँ मैले धेरै सुनेको छु। र आज साँच्चीकै बहिनीले पनि अस्तिदेखि मलाई दाइ कोठामा चाहिँ यस्तो यस्तो भयो होइन, अब साँच्चीकै छल्न आउँछ, हामीलाई चाहिँ कस्तो कोठामा ल्याएर राखिदिएको होला भन्ने जुन कुरा गरेको थियो, आज बहिनी साँच्चीकै यहाँ आउनुभएको छ। उहाँको प्राइभेसीको लागि चाहिँ म उहाँको फेस चाहिँ देखाउँदिनँ। उहाँलाई साँच्चीकै परेको कुराहरू के के छ उहाँको मुखबाट सुनौँ। अब तपाईँको नाम पनि म सोध्दिनँ होइन। तपाईँलाई अहिले बसिरहेको कोठामा चाहिँ के के भइरहेछ त? के साँच्चीकै तर्साउँछ?
हजुर।
तर्साउनु त तर्साउँछ होइन, तर अब कसरी तर्साउँछ? साँच्चीकै के जापानिज आएर तर्साउँछ कि नेपाली आएर तर्साउँछ कि अथवा चाहिँ छल्न आउँछ, रातभरि निन्द्रा लाग्दैन, के हुन्छ तपाईँलाई?
सुतिरहेको टाइममा राम्रोसँग निदाएकै हुन तैपनि कोही आएको जस्तो, कोही आफन्तको रूप भएर आएको जस्तो गरेर राम्रोसँग आफ्नै मान्छे बनेर आएर अनि त्यसपछि राम्रै मजाले मायाले नै छुन्छ नि, लास्टमा चाहिँ घाँटी नाच्ने, अनि म त बाँच्दिनँ होला जस्तो पारेर म त मरे नै हुन्छ, घाँटी थिचेर पार्नुहुन्छ।
भनेपछि तपाईँलाई चाहिँ त्यो भूत भनौँ न होइन, एक हिसाबले भूत आएर पहिला चाहिँ एकदम त्यो नराम्रो हरकतले नराम्रो छोएको जस्तो गरेर छुन्छ, अनि त्यसपछि चाहिँ घाँटी नाक्न आउँछ।
हजुर। हजुर।
अरू केही?
अरू अनि निन्द्रामा उठेर हिँडिदिने, बोल्ने।
ए पहिला चाहिँ त्यस्तो थिएन, आजभोलि चाहिँ
हजुर, धेरै नै भइरहेछ।
भनेपछि पहिला पहिला तपाईँ निन्द्रामा उठेर हिँड्नुहुन्न थियो,
हजुर नै।
आजभोलि चाहिँ जुन त्यो भूतको जुन आउन थाल्यो नि होइन, त्यो चाहिँ अहिले तपाईँहरू बसेको रुममा चाहिँ त्यस्तो कि अन्त त्यही घरको अरू साथीभाइहरूको पनि त्यस्तो सुन्नुभएको छ?
अरूमा चाहिँ थाहा भएन, मेरो रुममा चाहिँ त्यस्तो धेरै नै भइरहेछ। मलाई मात्र होइन, मेरो रुममेट अरू साथीहरूलाई नि त्यस्तै फिल भइरहेछ।
भनेपछि त्यो रुमको बारेमा चाहिँ तपाईँहरूलाई रुममा राख्नुभन्दा अगाडि त्यो मान्छे त्यहाँ केही भएको थियो अथवा चाहिँ जापानिजहरू केही नराम्रो केही त्यहाँनिर चाहिँ घटना घटेको थियो केही त्यस्तो भन्यो?
नै, केही भनेको थिएन।
भनेपछि तपाईँलाई केही भनेन, एकचोटिले रुममा ल्याएर राखिदियो। तपाईँहरूले त्यो रुममा आउने बित्तिकै त्यस्तो भएको कि अहिले भर्खर भर्खर त्यस्तो भयो?
सुरुबाटै यस्तै भएको थियो।
सुरुबाटै भएको थियो है।
हजुर।
अब भनेपछि कोही चाहिँ तपाईँको आफन्तकै रूपमा आउँछ, अनि त्यसपछि स्पर्श गर्छ, अनि त्यसपछि घाँटी नाक्ने काम गर्छ।
हजुर।
त्यो चाहिँ तपाईँलाई मात्रै होइन, तपाईँको अरू रुममेटहरूलाई पनि।
हजुर।
अनि यो बारेमा चाहिँ तपाईँले कसैलाई के भन्नुभयो?
कसैलाई केही भनेको छैन, घर फ्यामिलीमा चाहिँ सुनाएको थिएँ।
अनि नेपालमा के यो बारेमा हुन्छ? नेपालमा त अब धामी झाँक्रीहरूलाई देखाउने पनि हुन्छ, त्यो के हेराउन लगाउनु भयो अथवा के गर्नुभयो?
धामीलाई हेर्न लगाउँदा चाहिँ त्यो तिमी बसेको बिल्डिङमा के नराम्रो घटना भएको छ, तिमी त्यहाँबाट सर्दा राम्रो हुन्छ भनेर भन्नुभएको थियो।
भनेपछि त्यो नेपालमा जुन देखाउँदाखेरि तपाईँलाई चाहिँ त्यहाँ चाहिँ केही नराम्रो घटना घटेको थियो, त्यो रुमबाट चाहिँ त्यो बिल्डिङैबाट चाहिँ चाँडै सर्नु भनेर चाहिँ भन्नुभएको छ।
हजुर।
अब अन्त कोठा खोज्नु भएको छ त?
छैन।
अब तपाईँले चाहिँ आफूलाई तर्सायो, मैले त धेरै नै सुनेको छु, तपाईँ लेडिज हुनुभयो होइन, केटाहरू जुन बस्नुभएको अहिले छुट्टै एउटा बिल्डिङमा जुन केटाहरूको होस्टेल जुन छ त्यहाँ पनि चाहिँ केटाहरूलाई पनि तर्साउँछ। अब खुल्ला भइरहेको ढोका चाहिँ अटोमेटिक ढ्याङ्ग लाग्छ। अनि मैले कतिचोटि भनेँ भने भाइ त्यो त हावाले होला नि त भनेको, दाइ हावै चले होइन भन्ने कुरा पनि गर्नुभएको थियो। तपाईँलाई पनि त्यस्तै त्यस्तै फिल केही
हजुर, कोही आएको जस्तो, ढोका आफै बजेको जस्तो हुन्छ।
है? अनि खोलेर हेर्दाखेरि कोही पनि हुँदैन।
हजुर।
अनि अब जापानमा चाहिँ अहिले जुन जापानिज नागरिकहरू नै हुनुहुन्छ उहाँहरूलाई पनि भूतप्रति चाहिँ एकदम विश्वास छ भनौँ न होइन, हुन्छ नै भन्ने जुन छ, उहाँहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि आफ्नो ब्यागमा चाहिँ नुनहरू हालेर हिँड्ने अथवा घरको वरिपरि होइन चारैतिर नुन चाहिँ राखिदिने गर्नुहुन्छ। तपाईँले त्यस्तो केही गर्नुभयो?
छैन।
नेपालमा चाहिँ के गर्छ भने अझ सिरानी मुनि चाहिँ लाइटर राख्ने अथवा एउटा धारिलो हतियार राख्ने गर्छ, त्यस्तो केही?
हजुर, बरु लाइटर चाहिँ राखेको छु।
त्यो लाइटर राख्दा पनि तर्साउन आउँछ?
हजुर, तर्साइरहेको हुन्छ।
भनेपछि लाइटर राखेर पनि काम भएन।
हजुर।
अब यो विषयमा चाहिँ तपाईँ अहिले स्कुल स्टुडेन्ट हुनुहुन्छ, यो विषयको सम्बन्धी स्कुललाई जानकारी गराउनु भएको छ छैन?
स्कुललाई जानकारी गराएको छैन।
अब यो त तपाईँले स्कुललाई पनि जानकारी गराउनु पनि भयो र तपाईँलाई जुन अब फुदोसान भनौँ अथवा तपाईँलाई रुम खोजिदिएको मान्छे उहाँलाई पनि त इन्फर्म गर्नुपर्ने होला नि।
हजुर, तर गरेको छैन।
अब म चाहिँ के भन्छु भने यो चाहिँ सकेसम्म छिटोभन्दा छिटो होइन। अब मैले यतिसम्म केस देखेको छु कि कुन भाइ बहिनीहरू चाहिँ एकदमै गाह्रो भएर साँच्चीकै म जापान बस्नै सक्दिनँ भनेर फर्किनु भएको केस पनि छ। अब यसको लागि चाहिँ तपाईँले अब आफूले आफूलाई कसरी प्रिपेयर गर्ने, अब फेरि अहिले तपाईँले मात्रै भन्यो भने चाहिँ कसैले विश्वास नगर्लान् होइन। अब साथीभाइलाई पनि भन्नुहोस् अथवा चाहिँ स्कुलमा भन्नुहोस् अथवा फुदोसानलाई भन्नुहोस् होइन, यो सबैलाई चाहिँ तपाईँले जानकारी चाहिँ गराउनु होला है त।
हस्।
अब हामीले भन्ने कुरा चाहिँ के हो भन्दाखेरि सकेसम्म त्यो रुमलाई छिटो छोड्नुहोस्, नयाँ रुम खोज्नुहोस् है। रुम खोज्दाखेरि चाहिँ फुदोसानलाई यो बिल्डिङमा चाहिँ कुनै त्यस्तो घटना घटेको छ कि छैन पनि एकचोटि सोध्नु होला है त। अब आउँदै गरेका जुन नयाँ नयाँ नेपालीहरू हुनुहुन्छ नि, अब आउने अक्टोबर सेसनदेखि लिएर अप्रिल सेसनदेखि लिएर उहाँहरूलाई के भन्नुहुन्छ, कोठा खोज्दाखेरि चाहिँ यस्तो सस्तो पायो भन्दैमा चाहिँ फालि नहाल्नु, त्यस्तो केही सन्देश छ
हजुर, सस्तो पायो भन्दैमा जस्तो पायो त्यस्तै रुमहरूमा नबस्नु होला, गाह्रो हुन्छ,
है? अब सुनिहाल्नुभयो सबैले
थाहा हुँदैन, आफूलाई थाहा हुँदैन। सस्तो कन्सल्टेन्सीहरूबाट सस्तो भनेर राखिदिएको हुन्छ, पैसा हेरेर राम्रोसँग बुझेर गर्नु होला।
है। सस्तो भन्दैमा चाहिँ अब तपाईँहरू चाहिँ त्यहाँ चाहिँ अब ए सस्तो छ यहाँ कोठा ठुलो पनि छ भनेर चाहिँ नबस्नु होला। किन भन्दाखेरि त्यो चाहिँ जिको बुकेन पनि हुनसक्छ। जिको बुकेन भनेको चाहिँ पहिला केही घटना भएको कोठालाई चाहिँ जिको बुकेन भनिन्छ। अब यदि त्यहाँ पहिल्यै कोही मान्छे बसिसकेको छ, राम्रै खालको मान्छे बसिसकेको छ, केही पनि भएको छैन र त्यसपछि तपाईँहरू जानुहुन्छ, त्यसलाई चाहिँ जिको बुकेन भनिँदैन है। तैपनि अब कोही कोही चाहिँ एकदम मनको चाहिँ हुन्छ नि अलिकति के भन्छ नरम खालको कमजोर खालको मान्छेलाई चाहिँ अब हाम्रो नेपालमा भन्ने हिसाबले चाहिँ भूत प्रेतले चाँडै समात्छ भने जस्तो होइन।
कम।
तिमीलाई त्यो के के भन्छ छ नि त्यो सबै भन न, अहिलेसम्म के के गरेको छ कि यसरी यसरी नै आयो। आछि बत्ती मऱ्यो त कसरी
भूतले मारे क्या?
यो त भन्नुपर्ने हो या।
भूतले मार्यो है अहिले।
हामी यहाँ कुरा गर्दा गर्दै उहाँको साथी पनि आउनुभएको छ, उहाँको साथीलाई पनि बोलाइहाल्छु म। आउनु बस्नु त यता आउनु। ए अब हाम्रो उहाँलाई चाहिँ होइन, म नाम चाहिँ लिइनँ, उहाँलाई चाहिँ तर्साउँछ भन्छ। तपाईँहरू एउटै रुममा बस्नुहुन्छ होइन? एउटै रुममा बस्नुहुन्छ है?
हजुर हजुर, एउटै रुममा बस्ने हो।
तपाईँलाई पनि कहिले त्यस्तो तर्साएको फिल भएको छ?
मलाई चाहिँ एकचोटि म नि उनीहरू चाहिँ प्रायः अब बेलुका काम भएको कारणले गर्दा चाहिँ दिउँसो गएकोबाट आएपछि 3 बजीदेखि 5 बजीसम्म सुत्ने गर्छ नि त दिउँसो।
दिउँसै?
अनि त्यतिखेरको टाइममा चाहिँ म नि एकचोटि सुत्दाखेरि मलाई पनि त्यस्तो फिल चाहिँ भएको थियो, जस्तो अब खुट्टा उचालेर लिएर तानेको जस्तो टाइपको त्यस्तो फिल भएको थियो। अनि उनीहरूलाई चाहिँ प्रायः धेरै जस्तो त्यस्तो हुन्छ, अब कोही कालो छाया जस्तो त्यस्तो फिल हुने, अनि त्यो आफ्नो मान्छेहरूको रूप लिएर आएको जस्तो फिल हुने, अनि त्यो मान्छे आएको जस्तो फिल भएर आफ्नो जुन शरीरमा हुन्छ नि बडीमा छोएको जस्तो फिल हुने, त्यस्तो हुन्छ भन्थ्यो कि त्यो चाहिँ सेयर गर्थ्यो उनीहरूले।
तपाईँहरूले यो भन्दा भन्दै मेरो यहाँ हातमा छ नि पुरै काँडा उम्रिरहेको छ होइन, मलाई पनि डर लागिरहेको छ होइन। अनि साँच्चीकै हामीलाई बच्चैदेखि भूत यो प्रेत होइन डर लाग्छ नि त।
हजुर हजुर।
यहाँ जापानसम्म आउँदासम्म नछोड्ने भनेको त यो त अलि नराम्रै कुरा होला होइन। तपाईँहरूलाई पनि त्यस्तो अब छुनै आउने होइन, घाँटी नाक्नै आउने, फेरि एकजनालाई मात्रै नभइकन उहाँको साथीलाई पनि, तपाईँलाई पनि भन्नुभयो नि होइन?
मलाई चाहिँ एकचोटि त्यस्तो भएको थियो। अनि अर्को हाम्रो अर्को एकजना साथी पनि छन्, उसलाई पनि त्यस्तै फिल भएको थियो भनेर जसको हामी रुममा अब कहिलेकाहीँ कुराहरू सेयर गर्छौँ नि त, अनि त्यो सेयर गर्दाखेरि त्यसरी भनेको थियो क्या उनीहरूले।
हजुर। भनेपछि त्यो भनेपछि एउटै रुममा जतिजना बस्नुहुन्छ नि त्यहाँ चाहिँ सबैलाई त्यही फिल चाहिँ भइरहेको छ।
हजुर। अँ, प्रायः सबैलाई फिल चाहिँ भएको छ।
हजुर, सबै
भनेपछि यो चाहिँ तपाईँ चाहिँ अब स्कुलबाट आएपछि दिउँसो जुन सुत्नुहुन्छ नि, दिउँसोको टाइममा मात्रै हुन्छ कि रातिको टाइममा पनि?
रातिको टाइममा नै हुन्छ।
भनेपछि राति पनि सेम त्यही मान्छे आउँछ अथवा अरू?
हजुर, सेम त्यस आफन्तहरू थरी थरी सबैजना अब चिनेकै मान्छे कोही न कोहीको रूप लिएर आएको हुन्छ।
भनेपछि त्यो कोठामा बढी सबैभन्दा बढी फिल हुने चाहिँ दिउँसो सुत्यो भने होइन त?
अँ, दिउँसो।
दिउँसो जुन टाइम भन्नुभयो 3 बजीदेखि 5 बजीको बिचमा,
अँ, प्रायः अब साथीहरूले पनि सेयर गर्दाखेरि दिउँसोको टाइममा भनेर कुरा गरिरहेको हुन्छ, बेलुका त खासै त्यस्तो हुन्छ भनेर कुरा गरे हुँदैन।
भनेपछि दिउँसो चाहिँ अब नसुत्ने, बरु सकेसम्म उठ्दाखेरि त केही गर्दैन त्यस्तो।
उठ्दा त केही हुँदैन, नर्मलै हो सबै।
कहिलेकाहीँ चाहिँ अब त्यो हावाले नै होला सायद, मलाई चाहिँ जहाँसम्म लाग्छ, किनकि हामी त टप फोर्थ फ्लोरमा छौँ नि त, अनि हावा नै लाग्छ, अनि त्यो ढोकामा चाहिँ कहिलेकाहीँ अलि हावाले हाने हो कि जस्तो लाग्छ कि।
हजुर। अब अघि पनि मैले सोधिहालेँ, नयाँ आउनेलाई चाहिँ तपाईँ चाहिँ के भन्नुहुन्छ?
नयाँ आउनेलाई के भन्न, अब धेरै सस्तो भनेर पनि अब बसिहाल्नु भएन, सबै कुरा पहिला सुरुमा इन्क्वायरी गरेर होइन, अनि राम्रोसँग बुझेर मात्रै बस्दा राम्रो।
हजुर।
अनि अब कोठा एकदमै राम्रो देख्यो, अब सबै कुरा सजिलो छ भनेर पनि त्यसमा विश्वस्त भएर पनि बस्नु भएन। अब यस्तै हो।
है, अब जापानमा चाहिँ भनिन्छ होइन।
अब सुरुमा आउने स्टुडेन्टहरूलाई त अब थाहा हुन्न नि त केही कुरा, सबै कुरा अब कि गएकोले कि नभए अरू हाम्रो रुम खोजिदिने कम्पनीहरू हुन्छ, उनीहरूले खोजिदिने हो नि त।
हजुर।
त्यही भएर उनीहरूसँग पनि राम्रोसँग बुझेर बस्दा चाहिँ राम्रो भन्न चाहन्छु।
है, अब सबैजनाले सुनिहाल्नुभयो, अब तर्साउन आएको, खुट्टा तान्न आएको कुरा, घाँटी समात्न आएको कुरा है। कोठा खोज्दाखेरि कहिले पनि हतारिएर, आत्तिएर, हडबडिएर कोठा नखोज्नुहोस्, राम्रोसँग बुझ्नुहोस् यो कोठामा चाहिँ पहिला केही भएको छ कि छैन। आज दुईजना बहिनीहरूको कथा सुन्नुभयो, साँच्चीकैको यो फेरि कुनै बनावटी होइन, उहाँहरूलाई परेको कथा हो है। सबैजना राम्रोसँग बस्नुहोस्, सतर्क हुनुहोस्, त्यही भन्न चाहन्छु। हस्।